एनआइसी एसिया छ। सबैभन्दा धेरै घट्नेमा एनआइसी एसियाको बिजनेस घटेको देखिन्छ। यो असार मसान्त र माघ मसान्तको डेटा हो। यो अनलाइन खबरमा थियो, हिजो पनि हामीले डेटाहरू हेरेका थियौँ। निक्षेप के भएको छ भन्दा निक्षेप पनि लगभग सबैको बढेको देखिन्छ। घट्नेमा एनआइसी एसियाकै छ, झन्डै झन्डै 58, यो वृद्धि चाहिँ अर्बमा हो, रुपियाँमा हो, 58 अर्ब, झन्डै 59 अर्ब जति एनआइसी एसियाको डिपोजिट पनि घटेको छ, लगानी पनि घटेको छ। अनि प्रभु ब्याङ्कको झन्डै झन्डै 3 अर्बको हाराहारी घटेको रहेछ भने सिद्धार्थ ब्याङ्कको झन्डै 1.5 अर्ब जति डिपोजिट घटेको रहेछ। यो स्थिति छ। डिपोजिट घट्नु र लगानी पनि घट्नु भनेको के हो भने खर्च कहाँबाट धान्ने हो, अनि के हुने हो त? अनि लास्टमा त्यही त होला नि। ब्याङ्किङले उचाल्यो शेयर बजार, 10 अर्ब माथि नाग्यो कारोबार भन्ने शीर्षकको यो खबर छ। सोमबारको शेयर बजार परिसूचक नेप्से झन्डै 30 अङ्क अर्थात् 1.1% बढेको छ। सो अङ्कको वृद्धिपछि 2727मा कायम भएको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 9 अर्ब 47 करोडको कारोबार भएकोमा आज 10 अर्ब 4 करोडको कारोबार भएको छ। 166 कम्पनीको मूल्य बढ्दा 74को घट्यो भने 4को स्थिर रह्यो भनेर हिजोको कारोबार आधार मानेर कारोबार भएको छ। ब्याङ्किङ सेक्टरमा आएको उल्लेखनीय वृद्धिका कारण यस दिन समग्र बजार पुँजीकरण बढेको छ। पुँजीकरणका आधारमा सबैभन्दा ठुलो सेक्टर रहेको ब्याङ्किङको प्रभाव बढी छ। यो सेक्टर आज नेप्सेभन्दा पनि बढी 2.16%ले बढेको छ। त्यस्तै विकास ब्याङ्क 0.33, त्यसपछि होटल त पर्यटन 2.29, होटल लगानी 0.20, जीवन बिमा 0.89, उत्पादन 0.77, माइक्रो फाइनेन्स 2.45, निर्जीवन बिमा 1.07, अन्य समूह 2.47%ले बढेका छन्। व्यापार समूह 1.27, हाइड्रो पावर 0.15 र फाइनेन्स 0.84%ले घटेका छन् भनेर यो हिजोको कारोबार आधार मानेको छ। सबैभन्दा धेरै कारोबार रकमका आधारमा पुनर्निर्माण कम्पनी, नेपाल पुनर्निर्माण company, CDB holdings, NRN infrastructure, Reliance spinning, Reliance finance र युनाइटेड इदिमर्दी हाइड्रो पावर क्रमशः कारोबारको आधारमा बढिरहे भनेको छ। सप्तकोशी विकास ब्याङ्कको मूल्य 10%ले सर्लप्प भयो। सेन्ट्रल फाइनेन्सको 5.4%ले, ग्रिन डेभलपमेन्ट ब्याङ्कको 4.2%ले, बेस्ट फाइनेन्सको 3.8%ले मूल्य रातामै भयो। ए लो क्याप त चैट भएछ त। लो 6 कम्पनीको मूल्य 10% बढेको छ। 10 कम्पनीको 10% बढेका कम्पनीमा विन नेपाल लघुवित्त, गुराँस लघुवित्त, Kuthali Pokhari small hydro power, Excel development bank, Guardian micro life insurance र दिव्यश्री हाइड्रो पावर छन्। हालै सूचीकृत गार्डियनको मूल्य प्रति किता 586 रुपियाँ 30 पैसा पुगेको छ भनेर यो समाचार थियो हिजोको कारोबारमा आधारित। शेयर बजारमा चल्न थाले हाई क्याप कम्पनी। हिजो यो समाचारको चर्चा नभएको कहीँ पनि छैन। हरेक टेबल, कुर्सी, व्यक्ति र योसँग सम्बन्धित व्यक्तिहरू। ब्याङ्किङ सेक्टर बढेपछि मात्रै समग्र बजार बढ्ने विश्वासमा लगानीकर्ता छन्। लगानीकर्तामा ब्याङ्किङ सेक्टरले नै बजारलाई माथि लैजान्छ भन्ने विश्वास हुनुको प्रमुख कारण नै हाई क्याप कम्पनी र सेक्टरमा बलियो शक्ति हुनु हो। यो सेक्टरमा सूचीकृत सबै कम्पनी हाई क्याप मानिन्छन् र सीमित व्यक्ति वा समूहले सेक्टरको एउटा कम्पनीलाई समेत प्रभाव पार्न मुस्किल पर्छ, जसले गर्दा सर्वसाधारण लगानीकर्तामा पनि यो सेक्टर बढेपछि बजारप्रति विश्वास बढ्ने गर्छ। सोमबार धेरै पछि ब्याङ्किङ सेक्टर 2% भन्दा धेरैले बढेको छ। नेप्से परिसूचक जम्मा 1.10%ले बढ्दा ब्याङ्किङ सेक्टर 2.16%ले बढेको छ। बेला बेलामा नेप्सेभन्दा राम्रो प्रदर्शन गर्ने भएकै कारण ब्याङ्किङ सेक्टरका कम्पनी पनि कारोबारका लागि उपयुक्त हुने गरेको देखिएको छ भनेर सुरुवात गरिएको छ। अलि धेरै लामो छ, मैले सुरुवाती एक प्याराग्राफ मात्रै पढेँ भन्दै आजको लागि अनलाइन खबर आजलाई यति नै। अब विशालाको आजको पहिलो खबर, हिमालय डिस्टिलरीको सेयर मूल्य आरएसआईमा बुलिस डाइभर्जेन्स कस्तो रहला आगामी यात्रा भनेर हिमालय डिस्टिलरीको यो धर्को तानेको जिगज्याग जस्तै धर्को लाइन त तानेको रहेछ। क्यान्डलस्टिक चार्ट प्याटर्न छ, कप बनाउन खोजेको छ कि भनेर हत्त न पत्त किने जसरी नै यो चार्ट बनाइएको छ। भोल्युम बारहरू पनि देखाइएको छ। पहिला त 52 कि 53 नम्बरको त्यो सेलिङ रोको भने मात्रै हो, नत्र भने त उही लास्टमा त्यही हो। प्रोमोटरले पुरै कागज छाप्ने अनि त्यसपछि बेच्ने, यता बुलिस डाइभर्जेन्स देख्ने अनि ग्वाममा हाम फाल्ने अनि आ आ आ गरेर पानी नपाएर छटपटिनु पर्छ भन्ने कुरोसँगै टेक्निकल समाचारले काम गर्दैन, कागज छापो बेचो भन्ने कम्पनीहरूसँग बच्नुपर्छ भन्ने कुरा आयो। कुन कम्पनीको सेयर किन्ने तपाईँका लागि विकल्प हुन सक्छन् बिमा सेक्टरका यी 10 कम्पनी भनेर विशालले अर्को समाचार लेखेको छ। ती 10 कम्पनी के के छन् भन्दा Reliable Nepal Life, Asian Life, Sun Nepal Life, Nepal Life Insurance, Citizen Life, Shikhar Insurance, Prabhu Insurance, Neko Insurance, Himalayan Everest Insurance र सारीमा जिआइसी। यिनका paid up capital, reserve, net profit, ROE, EPS, book value, P ratio र सेयर प्राइसका कुराहरू छन्। ल, यी कम्पनी 10वटा कम्पनी हुन सक्छन् उत्कृष्ट लगानी भनेर बिमा सेक्टरका 10वटा कम्पनीको विषयमा 20 सालमा चर्चा आएछ। 44 र 49ले बेचेपछि यस्तै हो, समाचार लेखेर नि ग्यार्नु, प्रोमोटरले अलिकति यसो अलिकति होल्डिङ भएकाले बढो कि बेचिहाल्छन्, त्यस्तो गाह्रो छ। अनि कहाँबाट त यही सेक्टरका हुन्छन् भनेर हुन्छ भन्ने कुरा आयो। बजार जब माथि जान्छ राम्रो रिटर्नका लागि यसरी कम्पनी छान्नुहोस् भनेर आएछ, नत्र दिन बजार अलिकति बढ्न पाएन, आएछ। आएको भन्दा नेप्सेका पूर्व सिइओ साउद भन्छन्, हाइड्रोले बनाउन सक्छ मालामाल, ब्याङ्कभन्दा इन्सुरेन्स बढी सुरक्षित। आफै इन्सुरेन्सको कुरो हात लाएर बेचेको छ हात धोएर, अनि यता फेरि यस्तो समाचार इन्टरभ्यू दिएछ, कसलाई भन्नु र खै के भन्नु र खै, धोका दिनेलाई भन्नुपर्छ। हेर्नुहोस् उहाँको अन्त कुरा पनि छ, यो दुईटा प्रश्न उहाँले उत्तर दिनुभएको छ। तर आफै बसेर टिएमएसमा बसेर इन्सुरेन्स बेच्छन् अनि यता इन्सुरेन्स किन भन्छन्, यस्तासँग बच्नुपर्छ है, बस्नुपर्छ। तपाईँसँग डेनमार्कको नोट छ भने फागुन मसान्तभित्रै नसाटे खोस्टामा परिणत हुन्छ भनेर यो डेनिस कोनर ब्याङ्क नोट सटाई सम्बन्धी राष्ट्र ब्याङ्कले हिजो सूचना जारी गरेको छ। यदि यहाँसँग पनि डेनमार्कको नोट छ भने कृपया राष्ट्र ब्याङ्कले साट्दैन, त्यो फागुन मसान्तभित्र साटिहाल्नु होला, त्यसपछि चाहिँ फेरि त्यो जिरो बराबर हुन्छ भन्ने कुरा आएछ। 10 अर्ब बढी कारोबारसहित 2700 बिन्दुमाथि पुगेको बजारको अबको सम्भावना कस्तो, अलिकति बढे सम्भावना कस्तो, अलिकति घटे कहाँसम्म जाला? हेर्नुहोस्, यो धर्को यस्तै हो, धर्काले कमाएर दिँदैन भन्ने कुरा पछिल्लो पटक जसरी कमाए त्यसरी गुमाएर सरकारलाई कर तिरेर हातमा घाटा लिएर बसेका लगानीकर्तालाई सोधे, खडखडेलाई सोधे भइहाल्छ भन्दै लागौँ हिजोको शीर्ष कारोबार हेर्न त। अब हिजोको शीर्ष 10 ब्रोकरको कारोबार हेऱ्यौँ भने नासा सहित उच्च कारोबार गरेका छन्। 4वटाबाट बिक्री बढी छ भने 6वटाबाट खरिद बढी छ। नासा सेक्युरिटिजबाट सर्वाधिक कारोबार भएको छ हिजो। कारोबार आधारमा 67.63 63 लाखको भनेको 67 करोड 63 लाखको खरिद भएको छ भने 55 करोड 41 लाखको बिक्री। ल 58बाट हिजो बढी किनेको रहेछ। दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 37 करोड 89 लाखको खरिद भएको छ भने 41 करोड 41 लाखको बिक्री। ऊ ढलान भनेर पुरै पिल्लरै भत्काएछन् यो इम्पेरियल 45बाट। तेस्रो स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 38 करोड 22 लाखको खरिद भएको छ भने 33 करोड 35 लाखको बिक्री। ल म्युचुअल फन्डले किने जस्तो छ, 33बाट खरिद बढिरहेछ। चौथो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 34 करोड 71 लाखको खरिद भएको छ भने 33 करोड 20 लाखको बिक्री, शनिबाट लगभग बराबर जस्तै देखिन्छ। पाँचौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 28 करोड 27 लाखको खरिद भएको छ भने 38 करोड 58 लाखको बिक्री, अनलाइनले पनि हात धोयो। छठौँ स्थानमा रहेको एबिसी सेक्युरिटिजबाट 27 करोड 53 लाखको खरिद भएको छ भने 27 करोडकै बिक्री भएको छ भनेको बराबर रहेछ। सातौँ स्थानमा रहेको आर्यताराबाट 27 करोड 53 लाखको खरिद भएको छ भने 25 करोड 57 लाखको बिक्री, 37 लाखको बिक्री। आठौँ स्थानमा रहेको त्रिशक्ति सेक्युरिटिजबाट 25 करोड 51 लाखको खरिद छ भने 22 करोड 80 लाखको बिक्री। नौ स्थानमा रहेको डाइनामिक मनी म्यानेजरबाट 22 करोड 57 लाखको खरिद भएको छ भने 23 करोड 62 लाखको बिक्री। दसौँ स्थानमा रहेको डाइनामिक मनी म्यानेजरबाट 22 करोड 57 लाख खरिद भएको छ भने 23 करोड 62 लाखको बिक्री भनेको खासै बिक्री ठुलो देखिन्न, खरिदै अलि चाप देखिएको छ भनेको पुरै ढलान ढलान गर्ने ठाउँहरू चाहिँ बिक्री बढी देखियो। के बेचे भन्ने कुरो चाहिँ हेर्नुहोस् भन्दै लागौँ नेपाली पैसाका केही समाचारहरू हेर्नु। ल कालो चस्माको बुक क्लोज पनि आएछ, यो पनि हेरौँला। अब भन्दै हामी जाउँ डाइरेक्ट नेपाली पैसाका समाचार हेर्न। विशाल बजार कम्पनीले कहिले गर्दैछ बुक क्लोज भन्ने शीर्षकको यो समाचार छ। विशाल बजार कम्पनी लिमिटेडले यसपटक 14% लाभांश वितरण गर्दैछ। यस कम्पनीको माघ 28 गते बसेको सञ्चालन समितिको बैठकले 14% अन्तरिम नगद लाभांश करसहित दिने निर्णय गरेको हो। उक्त प्रस्ताव पारित गर्न कम्पनीले फागुन 28 गते साधारण सभा पनि बोलाएको छ। सभा त्रिभुवन आर्मी अफिसर्स क्लब सुन्धारा काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। सभामा लाभांश प्रस्ताव पेश हुनेछ। साथै आर्थिक वर्ष 70-71 देखि 75-76सम्मको वास्तव नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरणमा छलफल हुनेछ। आर्थिक वर्ष 80-81 र 81-82को लागि लेखा परीक्षक नियुक्त गरी पारिश्रमिक निर्धारण गर्ने पनि एजेन्डा छ। सभाले सर्वसाधारण शेयरधनीको तर्फबाट एकजना सञ्चालक पनि नियुक्ति गर्नेछ। सभा प्रयोजनार्थ कम्पनीले फागुन 9 गते शुक्रबार बुक क्लोज गर्दैछ। तसर्थ फागुन 8 गते बिहिबारसम्म कायम शेयरधनीले लाभांश प्राप्त गर्न सक्नेछन्। ल फागुन 8 गते नजिकै छ त। ल यसपछि जाउँ बिमा कम्पनीको शेयर बजारमा 30 अर्ब लगानी, अझै पर्याप्त इन्भेस्टमेन्ट स्पेस अहिलेसम्म कुनको कति भनेर बिमा कम्पनीहरूले शेयर बजारमा गरेको लगानी र अझै पनि स्पेस छ भन्ने कुरा आएर छ। पौष 2081 र पौष 2080को डेटा पनि छ। राष्ट्रिय बिमा कम्पनीदेखि लिएर प्रभु इन्सुरेन्ससम्म, त्यसपछि हिमालयन लाइफ इन्सुरेन्सदेखि लिएर सानिमा रिलायन्स लाइफ इन्सुरेन्ससम्म कति कति लगानी गरे, के के गरे भन्ने कुराहरूको चर्चा राम्रै छ। यो इन्भेस्टमेन्ट इन सेयर मार्केट भनेर एमाउन्ट इन लाख भनेर दिएको छ र डिफ्रेन्सेस पनि दिएछ। यो कस कसले कति लगानी गरे भनेर हेर्न चाहनुहुन्छ भने यो नेपाली पैसाको डेटा हो। यसपछि 64 कम्पनीको बुक भ्यालु 100 रुपियाँभन्दा कम तर सेयर भाउ 3200 रुपियाँसम्म 36वटा घाटामै छन्। के लगानीकर्ताले विवेक गुमाएका हुन् त भनेर पुरै जुवा खेलिएको समाचार हो यो। नेटवर्थ 100 रुपियाँभन्दा तल छ, इपिएस ताल त्यस्तै छ, तर आरओई पनि माइनसमा छन् कतिका। बुक भ्यालु पर सेयर हेऱ्यो भने चौपट छ, पी रेसियो त अब के भन्नु, तर पनि लगानीकर्ताले खडखडे खेल्न र पुरै तासको पत्ता पल्टाएको देखिन्छ भन्ने कुराको चर्चा हो यो डेटा सहितको समाचार नेपाली पैसाको।
17,000 मेगावाट विद्युत निर्यात गर्ने गरी भारतसँग सहमति भएको एउटा खुसीको खबर छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अन्तर्देशीय प्रसारण लाइन मार्फत 17,000 मेगावाट विद्युत निर्यात गर्ने गरी भारत सरकारसँग सहमति गरेका छन्। इनर्जी इन्फर्मेसन सेन्टर प्रणालीद्वारा प्रकाशित ऊर्जा खबर पत्रिकाको सातौं अङ्क विमोचन गर्दै आज उनले ऊर्जा विकास मार्गचित्र 2081 को लक्ष्य पूरा गर्न दुई देशबीच सचिव स्तरीय बैठकले उक्त सहमति गरेको जानकारी दिएका हुन्। हामीले आठ अन्तर्देशीय प्रसारण लाइन मार्फत 17,000 मेगावाट विद्युत छिमेकी मुलुक भारत र बङ्गलादेशलाई निर्यात गर्ने सम्झौता गरेका छौँ। उक्त सम्झौता नेपालको ऊर्जा क्षेत्रको विकासको लागि महत्त्वपूर्ण छ उनले भन्छन् भनेर यो पनि नेपाली पैसामा लेखिएको छ। जलविद्युतको कोसेढुङ्गा हो भन्ने कुरा आयो। ओम मेगाश्री फार्मास्युटिकल्सको आइपिओ अन्तिम दिनसम्म कति पर्यो आवेदन भन्ने समाचार अर्को छ। ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडले वैदेशिक रोजगारीमा गएका नेपालीका लागि बिक्री खुल्ला गरेको आइपिओमा 13,72,75,000 रुपियाँ बराबरको आवेदन परेको छ। सिडिएससीका अनुसार अन्तिम दिन फागुन 1 गते साँझ 5:06 जाँदासम्म 51,729 जनाले 13,72,760 किताका लागि आवेदन दिएका छन्। यो मागभन्दा झन्डै 7.62 गुणा बढी आवेदन हो। लु अब त आसमा त्यहाँ पनि चिट्ठा पनि पुरै भर पर्नुपर्ने भयो। लेखा समितिको गलत निर्देशनले 42 कम्पनीको आइपिओ र 30 कम्पनीको हकमा रोकियो भनेर पुरै इपानको टोली कुदेको कुदै छ सबै शीर्ष नेता र पार्टीका सचेतकहरूलाई। ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालले सार्वजनिक लेखा समितिको गलत निर्देशनका कारण 18 महिनादेखि आइपिओ रोकिएको विषयमा नेपाली काङ्ग्रेसको संसदीय दलको ध्यानाकर्षण गराएको छ भनेर संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरेलाई भेटेर आइपिओ र हकप्रद सेयरको निष्कासन रोकिएको विषयमा लेखा समितिका सदस्य समेत रहेका घिमिरेको ध्यानाकर्षण गराएको हो भनेर यो खबर पनि नेपाली पैसाले लेखेको छ। अब तोप 17 महिना तोपै हाने पनि सरकार ढल्दैन, देशको सङ्कट टार्न दुई दलबीच सहकार्य भएको हो भनेर प्रधानमन्त्रीले हिजो लुम्बिनी प्रदेश सभामा बोलेको कुरा यो नेपाली पैसाको खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 17 महिना तोप हाने पनि सरकार नढल्ने दावी गरेका छन्। सोमबार लुम्बिनी प्रदेश सभालाई सम्बोधन गर्दै उनले दुई तिहाईको बलियो सरकार भएकोले केही गरे पनि नढल्ने दावी गरेका हुन्। उनले अबको 17 महिना मात्रै सरकारको नेतृत्व गर्ने र त्यसपछि सहजै रूपमा गठबन्धन दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने बताएका छन्। केही पार्टीले सरकार ढल्ने हल्ला चलाइरहेका छन्, यस्तो हल्ला नचलाइदिए पनि हुन्थ्यो, गलत हल्लाले जनतामा निराशा पुग्छ। सबैतिर निराशा भयो भने अस्थिरताले सबै अस्तव्यस्त भयो, अर्थतन्त्र सङ्कटमा पर्यो, युवा शक्ति सबै बाहिर गए, त्यही सङ्कट टार्न दुई दलको सहकार्य भएको उहाँले भन्नुभयो। काङ्ग्रेस एमाले र अन्य दललाई समेत लिएर अगाडि बढेका छौँ। हामी कसले शासन गर्ने भन्ने विषयमा अलमलमा हामी पर्दैनौँ भनेर यसमा भनिएको छ। अब फेरि नेपाली पैसा लगायतको समाचार हामीले अघि पनि पढेका थियौँ, यता पनि रहेछ। चल्न थाल्यो लार्ज क्याप, यसरी बनाउँदैछन् ठुला लगानीकर्ताले रणनीति भनेर पुरै पत्रकारकै कानै गरेर भने जस्तो गरेर ठुला लगानीकर्ताले कसरी रणनीति बनाउँदैछन् भनेर लेखेको रहेछ। म चाहिँ पत्याउँदिनँ, ठुला लगानीकर्ता रणनीति भन्ने भए किन यस्तो हुन्थ्यो, किन ठुला हुन्थे। शेयर बजारमा घट्दै ब्याङ्कको वर्चस्व भनेर एउटा खबर आएको रहेछ। यो शेयर बजारमा ब्याङ्कको होल्डिङ चाहिँ कम भएको छ, कम हुँदै गएको छ भनेर समाचार बनेको छ, जसमा नेपालको नेप्सेमा हिस्सा, समूहगत हिस्सा के कति छ भनेर हेऱ्यो भने जलविद्युतको झन्डै 17% रहेछ, ब्याङ्कको झन्डै 24% रहेछ, लगानीको 7.5% रहेछ, जीवन बिमाको झन्डै 9% रहेछ, लघुवित्तको झन्डै 9%को आसपास रहेछ, निर्जीवन बिमाको 5.5%को आसपास छ, व्यापार मूलकको 5.5%को आसपास छ, अन्य समूहको झन्डै 9% भन्दा बढी छ, होटल टुरिज्मको झन्डै 3% रहेछ, उत्पादनमूलक समूहको 3.5%को आसपासको हिस्सा रहेछ। यो समूहगत हिस्साको राखेर यो पाइचार्ट बनाइएको छ। बाँकी डेटा समाचारहरू पनि छ नेपाली यो सेतो पार्टीमा लेखिएको समाचार। अब यहाँको अनुहारमा पनि चाया पोतो आएको छ भने एउटा स्वास्थ्य सम्बन्धी समाचार छ। डाक्टर उमागिरी घिमिरेले लेख्नु भएको छ, यी हुन् चाया पोतो आउने दुई कारण र समाधानका उपायहरू भनेर यो सेतो पार्टीमा भिडियो सहित र लेखेको यो लेख पनि छ, कृपया हेर्न सक्नुहुन्छ सेतो पार्टीको समाचार। अब अध्यादेश जसरी पनि पास हुन्छ भनेर हिजो लुम्बिनी प्रदेश सभासँगै उहाँले बोल्नुभएको कुरा, प्रधानमन्त्रीले भन्नुभएको कुरा यो सेतो पार्टीमा उल्लेख गरिएको छ। हामी जसरी नै पास गर्छौँ, विपक्षीले हेरेको हेरै गर्छन् भनेर भन्नुभयो। सरकारले अध्यादेश ल्याउँदा धेरैले धन्यवाद दिएका छन् भनेर हिजो लुम्बिनी प्रदेश सभामा गएर भन्नुभएको छ। यो पनि रातो पार्टीमा उल्लेख भएको कुरा हो। सरकारले ल्याएका अध्यादेशले त्यससँग सम्बन्धित पक्षले धन्यवाद दिए। एकीकृत समाजवादीलाई फुटाएर भए पनि अध्यादेश पास गराउने खेल चलिरहेको छ भनेर ट्याक्टुमा काङ्ग्रेस एमालेको भनेर चर्चा गरिएको छ। पहिला फकाउने, नमानौ भने फुटाउने, यो रणनीति छ भनेर रातो पार्टी लेख्छ। बिमा कम्पनीको लगानी कस्तो छ भन्ने विषयमा सम्पादकीय आएको रहेछ, हेर्न चाहनुहुन्छ भने यो अभियान दैनिकमा रहेको छ भन्ने जानकारी पनि मैले गराएँ। किन बढ्यो एनआइसी एसिया ब्याङ्कको सञ्चित घाटा, राष्ट्र ब्याङ्कले थप 1 अर्ब प्रोभिजन गर्न लगायो भन्ने शीर्षक राखेर एनआइसी एसिया ब्याङ्कको खबर आएको छ। लो हेर्न चाहनेले हेर्नु होला। आर्थिक वर्ष 80-81 को अप्रसिद्ध वित्तीय विवरणमा सञ्चित नोक्सानी 2 अर्ब 30 करोड रुपियाँ छ। ब्याङ्कले प्रकाशित गरेको लेखा परीक्षण प्रतिवेदन अनुसार 80-81मा सञ्चित नोक्सानी 2 अर्ब 66 करोड 69 लाख रुपियाँ छ।
अपरिष्कृत वित्तीय विवरणमा खुद मुनाफा 1 अर्ब 38 करोड रुपियाँ छ। बाह्य लेखा परीक्षणपछि खुद नाफा 70 करोड 14 लाख रुपियाँ हुन आउँछ भनेर यो केही हाइलाइट पनि गरिएको छ। यही देखेर भागेको हो भनेर भन्दाखेरि आफूले बेचेपछि नेगेटिभ कुरा गर्छ भन्छन्, यस्ता खडखडेलाई के भन्नु र खै भन्ने हो। 17,000 मेगावाट विद्युत निर्यात गर्ने गरी भारतसँग सहमति भन्ने शीर्षक राखेर अघिकै खबर छ। यो पनि कारोबार दैनिकमा आज सबैतिर यो समाचार छ। परराष्ट्र मन्त्री र जापानी विदेश मन्त्री बीच भेटवार्ता भएको रहेछ। बीपी राजमार्गको पुनर्निर्माणका लागि उहाँले आग्रह गर्नुभएको रहेछ भनेर यो पनि कारोबार दैनिकमा लेखिएको समाचार हो यो। यसपछि हामी जान्छौँ नयाँ पत्रिका केही समाचारहरू हेर्न। केआईटीमा नेपाली छात्राको शङ्कास्पद मृत्यु, छानबिनको माग गर्ने विद्यार्थीमाथि उल्टै ज्यादती गरियो भनेर यो नयाँ पत्रिकाको समाचार हो। यो त्यहाँको फोटोसहितको खबर छ। यसपछि अब एआईको सहयोगमा नेपाल प्रहरीले अपराध अनुसन्धान गर्ने भनिएको छ। नेपाल प्रहरीले भारतीय कम्पनीसँग किन्यो 9 करोडमा एआई इन्टेलिजेन्स बिजनेस टुल्स भनेर भनिएको छ। अब प्रहरीले एआई प्रयोग गर्छ, अपराध विश्लेषणको तथ्याङ्कको प्रशोधन गर्छ, अपराधीको निगरानी कल डिटेल विश्लेषण गर्छ, बायोमेट्रिक प्रणालीबाट अपराधीको पहिचान गर्छ, प्रहरीका प्रशासनिक काममा पनि एआईले सहयोग गर्छ भनेर एआईको प्रयोगले नेपाल प्रहरीले अब अध्ययन अनुसन्धान र खोज गर्छ भन्ने कुराको नयाँ पत्रिकाको समाचार थियो। यसपछि संसदमा दलीय दन्तबजान भनेर हिजो आज सांसदहरू काम गर्न छोडेर एउटाले अर्कोको दन्तबजान गरेर बसेका छन् भन्ने विषयको यो सम्पादकीय आएको छ। नागरिक दैनिकको सम्पादकीय हो। अब राजनीति शीर्षकमा नागरिक दैनिक लेख्छ, दाहाललाई ओलीको चेतावनी, धेरै बकवास गरेर नहिँड्नुहोस् नत्र भित्रको पोल खोलिदिन्छु, पर्दाफास गरिदिन्छु भनेर हिजो प्रधानमन्त्रीले दाङमा पुगेर भनेका रहेछन्। अब यसको प्रतिक्रिया के आउँछ हेर्न बाँकी छ। जेठ 18 पछि डेनमार्कको यी नोट नचल्ने भनेर अघि पनि मैले भनेको थिएँ। यो नोटहरू कुन कुन छन् भन्दा 1944 का नोटहरू छन्, 1952, 1972, 1957 र 2009 मा प्रकाशित गरेका नोटहरू नेपालमा छन् भने राष्ट्र ब्याङ्कमा फागुन महिनाभित्र बुझाउँ, नत्र भने पैसो गयो, कागज मात्रै हुने हो। बिमा प्राधिकरणको अध्यक्ष नियुक्तिका लागि 5 जनाको सर्टलिस्ट भनेर हिजो पनि हामीले अन्तिममा पढेका थियौँ। कमल प्रसाद रेग्मी, चिरञ्जीवी चापागाई, दामोदर बसौला, रामशरण पुडासैनी र यो शरद ओझा साथी बिमा पोस्टकोतिरका हुन्। यी पत्रकार पनि पछि लागेछन्। यी हुन् नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका 15 ठुला सेयरधनी भनेर नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका 15वटा सेयरधनी को रहेछन् हामी यहाँ त पुरै चर्चा गर्छौँ। हेर्नु अँ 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 गरेर राष्ट्रिय बिमा कम्पनीको हिस्सा चाहिँ झन्डै झन्डै 7.5, 6.73% हिस्सा रहेछ इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा। महालक्ष्मी इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडको झन्डै 4% रहेछ। छाया इन्भेस्टमेन्टको झन्डै 4% छ। केयुपी इन्भेस्टमेन्ट कम्पनीको 3.5%को आसपास छ। सोफिया इन्भेस्टमेन्ट लिमिटेडको 3.5%, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट सिआइटीको झन्डै झन्डै 1.32% छ। अन्नपूर्ण इन्भेस्टमेन्ट कम्पनीको 0.74 छ। सौर्य इन्फोसिस रहेछ 0.74। त्यस्तै प्रिस्टाइन इन्भेस्टमेन्ट प्राइली रहेछ 0.74 रहेछ। कमला इन्भेस्टमेन्ट सबै कम्पनी खोलेछन् हौ, के हो पारा कम्पनी खोल्दै लगानी गर्दै ए ल हेर्छन्, ल हेर्छन्, ल खाए खाए खाए। नोबेल इन्भेस्टमेन्ट, त्यस्तै लोटस इन्भेस्टमेन्ट, राष्ट्रिय बिमा संस्थान, मर्कन्टाइल इन्भेस्टमेन्ट र सिआइटी सिटिजन युनिट स्किम भनेर सिआइटीको रहेछ। यो पनि 0.56 रहेछ। यो संस्थागत लगानीकर्ताहरूको कुरो रहेछ। सेयरहोल्डर नेममा मेन्सन एबोभ 0.50% सेयर होल्डर भनेर भनिएको छ। लु खाए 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 खरलपै खाए, नराम्रोसँग खाए भन्दै यो चाहिँ बिजनेस पानामा थियो यो डेटा भन्दै लागौँ क्लिक मान्डुका केही समाचारहरू हेर्न। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको सिइओको तलब र भत्ता गरेर 3 करोडभन्दा बढी छ भनेर लगानीकर्तालाई दिने उही बाबाजी बाहेक केही छैन। तर यहाँ चाहिँ 3 करोडभन्दा बढी लुटे भन्ने कुरा आएर छ। गत आर्थिक वर्षमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका एनआइएमबीका प्रमुख कार्यकारी अधिकृतले 3 करोड 6 लाख 34 हजार रुपियाँ तलब भत्ता बापत बुझेको देखिएको छ। ब्याङ्कको गत आर्थिक वर्षमा सिइओलाई तलब बापत 1 करोड 60 लाख 76 हजार र भत्ता बापत 1 करोड 7 लाख 17 हजार, दसैँ भत्ता बापत 22 लाख 23 हजार, सञ्चय कोष बापत 16 लाख 8 हजार रुपियाँ भुक्तानी गरेको छ। ब्याङ्कले सिइओलाई तलब भत्ताका साथै पानी, बिजुली, टेलिफोन महसुलको बिल अनुसार भुक्तानी पनि गर्ने जनाएको छ। ब्याङ्कले सिइओलाई सवारी चालक, इन्धन तथा मर्मत सम्भार खर्च सहित सवारी साधन पनि दिएको छ। सिइओलाई बोनस ऐन अनुसार बोनस, उपादान, जीवन बिमा, औषधि उपचार बिमा, दुर्घटना बिमा, पत्रिका र 3 जना सुरक्षा गार्डको समेत व्यवस्था गरेको छ। सिइओको तलबबाट राज्यले 39% पनि कर पाएको छ भनेर लेखिएको छ।
लगानीकर्ताले केही छैन, उसले त पुरै लुटेर छ हौ, पुरै भ्रष्टाचार गऱ्यो भन्दा पनि बढी गरेर छ। रिस्क त छ, तैपनि यत्रो लगानीकर्तालाई केही दिनु छैन, 2-3 वर्ष भइसक्यो त्यो काम गर्यो भने आज त्यही ज्योति पाण्डे र अर्का पाण्डेले खाएको यो एनआइएमबी गाह्रो छ। देशकै पुरानो महेन्द्र गोल्ड कप यसरी बन्यो विराट गोल्ड कप। निजी क्षेत्रले आयोजना गर्दा मात्रै नाफा हुन्छ, तर सरकारले गर्न थाल्यो भने घाटा हुन्छ भनेर यो पहिलाको महेन्द्र गोल्ड कप अहिले विराट गोल्ड कप भएको छ र अहिले चाहिँ नाफा जान थाल्यो यो निजी क्षेत्रले गर्दाखेरि भन्ने चर्चा पनि क्लिकमान्डुमा गरिएको छ। गिरिबन्धुको सकल फाइल पठाउन सर्वोच्चको आदेश, अवहेलनामा प्रधानमन्त्रीलाई कारबाही किन नगर्ने भनेर प्रश्न हिजो सर्वोच्च अदालतले सोधिएको रहेछ। यो कुरा पनि क्लिकमान्डुमा छ। पाथिभरा केबल कार बनाउने हो, डाँडै भत्काउने होइन, 3-4 जनाले विरोध गरेर विकास रोकिँदैन भनेर यो अन्तर्वार्ता दिनुभएको छ। यो ताप्लेजुङ फुङलिङ नगरपालिकाभित्रै पर्छ। पूर्वकै प्रमुख धार्मिक पर्यटकीय गन्तव्य पाथिभरा, यो धार्मिक गन्तव्यमा पुग्न सहज बनाउन भन्दै पाथिभरा केबल कार यही नगरपालिकाभित्र पर्ने भएपछि पछिल्लो समय केबल कार बनाउने र नदिने बीच भइरहेको विवादको भुमरीमा यो नगरपालिका समेत परेको छ भनेर चर्चा भएको छ। अमिर मादेन नगर प्रमुखको उहाँको फोटोसहित र उहाँको कुराकानीसहित यो क्लिकमान्डुको समाचार। यसपछि ओली मोदी बिग्रदो सम्बन्ध अल्पत्र पर्यो, पाइपलाइनबाट पेट्रोलको उद्घाटन औपचारिक रूपमै ल्याइँदैछ भनेर, अनौपचारिक रूपमै ल्याइँदैछ भनेर यो खबर पनि क्लिकमान्डुमा छ। ओली र मोदी पानी बारबार भएको कुरो पनि लेखेछ पत्रिकाले। टिपतला पुग्यो गाडी, चीनसँग ताप्लेजुङका व्यवसायीको नाता जोडियो, भारत अब दोबर टाढा छ चीनभन्दा भनेर यो टिपतलाको ओलङचुङ गोला हुँदै फुगलिङ ताप्लेजुङबाट ओलङचुङ गोला हुँदै त्यो चीनको स्थानसम्म बोर्डरसम्म अब सजिलो बाटो पुग्यो। बाटो खुल्यो मोटर गुड्यो जुम्ला कालीकोटको भनेर त सुनेको थियो, अब ओलाङचुङ गोलाको भनेर भन्नुपर्ने पनि भयो। त्यसपछि एकै दिनमा देश बन्दैन भनेर सहरी विकास मन्त्री उप प्रधानमन्त्री सिंहले पनि भन्नुभएको छ। लो एकै दिनमा देश नबन्ने भए कति सालदेखि तपाईँहरू हुनुहुन्छ, खाइरहनु भएको छ, के उत्तर दिने हो है है। सङ्कटग्रस्त अवस्थामा अम्बे सिमेन्ट बिक्री गर्दा वर्ष दिनमा 42 करोडको व्यापार गायब भएको छ भनेर अम्बे सिमेन्टको व्यापार चैट परेको खबर यो बिमा पोस्टमा लेखिएको छ। इन्कम फ्रम अपरेसन हेऱ्यो भने झन्डै राम्रै अङ्कले घटेको देखिन्छ, 1363बाट 570, राम राम राम। अनि त्यसपछि अरू पनि हेऱ्यो भने सबै नेगेटिभ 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 छ। अडिटेड रिपोर्ट हो यो समाचार। यता सर्ट टर्म यसको इक्रा रेटिङ पनि आएर छ। इक्रा रेटिङमा care minus NP dash NP FO भनेर पाएको रहेछ। यसको चाहिँ यहाँ चर्चा अम्बे सिमेन्टको गरिएको छ। 84वटा हाइड्रोले बेचे 21.5 अर्बको बिजुली, कुनको विद्युत बिक्री आम्दानी कति भनेर यदि तपाईँ विद्युत बिक्री आम्दानीलाई एकै ठाउँमा हेर्न चाहनुहुन्छ भने बिमा पोस्टले लेखेको छ यो data. Revenue from sales of electricity भनेर 81 पौष 80 पौषको डेटा हो र डिफ्रेन्सेस डेटा हो। लगभग धेरैजसो विद्युतको यो केही बाढीले बगाएको बाहेक अरू सबैको विद्युत बिक्री आम्दानी चाहिँ बढेको देखिन्छ। एग्रिगेटमा झन्डै झन्डै 26%ले बढेको देखियो। अब मेरो लगानीका केही समाचारहरू हेरौँ।
Audio Jungle.
बिमा प्राधिकरणको अध्यक्ष नियुक्ति प्रक्रिया रोचक मोडमा पुगेको छ। कसको सम्भावना कति छ भनेर भनिएको छ। 12 जनाबाट 5 जना सर्टलिस्टमा आइसके र ती व्यक्तिको नाम पनि हामीले अघि पढियो। को आउला त बिमा प्राधिकरणको कुर्सीमा भनेर यो मेरो लगानीमा चर्चा छ। बजारमा विगतको भन्दा यसपटक फरक के छ भनेर यो मेरो लगानी सेयर गफमा सुधाजीले गफ गर्नुभएको छ। दुईजना विज्ञ त उहीँ हुनुहुन्छ, तर अनुहार चाहिँ मलिनो छ। बेच्या बेला बजार बढो क्या। सरकारलाई सांसदहरूको प्रश्न, धुलो लागेको भ्रष्टाचारको फाइल कहिले खोल्ने हौ भनेर पुरै दन्तबजान गरेका छन्। यो मेरो लगानीको खबर हो। यसपछि क्यापिटल नेपालतिर लागौँ। घर जग्गा कारोबारबाट माघमा झन्डै 4 अर्ब राजस्व सङ्कलन भएको छ भन्ने समाचार आएको रहेछ यो क्यापिटल नेपालको समाचारमा। एयरलाइन्सको इन्जिन र पाट पूर्जा पाउने मुस्किल भएको छ, ग्राउन्डेड हुन थाले नेपालका जहाज भनेर ती बिग्रेका जहाजको फोटोसहित यो खबर पनि क्यापिटल नेपालमै छ। यसपछि सरकारको दाबी, विगतको भुक्तानी सकियो, निर्माण व्यवसायी भन्छन् 40 अर्ब अझै बाँकी छ भनेर सरकारले निर्माणको भुक्तानी हामीले तिरिसक्यौँ भनेको छ भने व्यवसायीले अझै 40 अर्ब छ भनेका छन्। बिल पेस नगरेर भने हुन् कि पेस गरेर भने हुन् भन्ने कुरा आयो। युक्रेनको पक्षमा फिल्डमा सेना खटाउने युरोपेली देशहरू तयार छन्, जिडिपीको 2% भन्दा बढी रकम चाहिँ सुरक्षामा खर्च गर्दैछन् भनेर अब युरोपेली युनियनहरूले युक्रेनमा सेना पठाउने र जिडिपीको 2% खर्च गर्ने भन्ने कुरा आएछ अमेरिकाले हात झिकेपछि। सभामुखले बोल्ने समय नदिएको भन्दै सदन नै छाडेर हिँडिन् सुमना श्रेष्ठ भनेर आफ्नो बोल्ने समय माग्दाखेरि बोल्न नदिएको भन्दै जुरुक्कै उठेर हिँडिछिन्, कुन दिन घरै आगो लाउँछन् भने डर। व्यवसाय विस्तारमा वाणिज्य ब्याङ्कहरू आक्रामक, निक्षेप र कर्जा प्रवाह कति भनेर यो वाणिज्य ब्याङ्कको डेटा आएपछिका समाचार सबैतिर छ। निक्षेप सङ्कलन पनि बढेको र त्योभन्दा पनि बढी कर्जा लगानी बढेको विषयमा चर्चा सबैतिर छ। भयावह बन्दै आत्महत्या भनेर पछिल्लो पटक देशमा हुने आत्महत्याको अङ्क चाहिँ भयावह बन्दै गएको छ भन्ने समाचार लगानी न्युजमा आएको छ। 18 वर्षपछि सिद्धार्थ राणा जलविद्युत क्षेत्रमा फर्किए। 40 करोड खर्चेर 78 मेगावाटको त्रिवेणी भेरीको लाइसेन्स लिए भनेर सिद्धार्थ राणा अब जलविद्युत क्षेत्रमा फर्किए भन्ने कुरा आएछ 18 वर्षपछि। यो खबर लगानी न्युजमै छ। यसपछि बिजनेस न्युजतिर हेरौँ। बिजनेस न्युजमा ब्याट्री कभरको एउटा हुक क्र्याक हुँदा साइमेक्स बीवाईडीले फेरायो पुरै ब्याट्री सिस्टम भनेर यो बीवाईडीको गाडीको ब्याट्रीको एउटा हुक बिग्रिँदा पुरै ब्याट्री फेराएछ भन्ने कुरा आएछ। ल यस्तै छ। 17,000 मेगावाट विद्युत भारत निर्यात गर्ने सहमति भएको कुरा पनि हामीले चर्चा परिचर्चा देख्छौँ। संसदको बुद्धिमत्ताप्रति सर्वोच्चको अविश्वास, संरक्षण क्षेत्रमा पूर्वाधार निर्माणबारे आदेशले ल्याएको हलचल भनेर थप समाचारहरू पनि छन्। यस्तै यस्तै समाचारले बिमा यो बिजनेस न्युज भरिएको छ। अब केही यो अर्थबीटका समाचारहरू आज पढ्नै पर्ने हुन्छ, त्यतातिर लागौँ। के तपाईँ पनि फस्नुभयो? के तपाईँ पनि फस्नुभयो लो क्यापको सेयरमा भन्ने शीर्षक राखेर समाचार बनेको रहेछ। नेपालको धितोपत्र बजारमा वित्तीय अवस्था अत्यन्तै कमजोर र कोर बिजनेसमा कमी आए पनि पुँजीगत लाभकै लागि न्यून पुँजी भएका कम्पनीहरूमा लगानी गर्दा प्राय लगानीकर्ताहरू फँसेका छन्। लो क्याप कम्पनीको हवाला दिँदै पुँजीगत लाभकै लागि लगानीकर्ताहरू लोभिँदा बजारबाट कमाउने भन्दा गुमाउनेको सङ्ख्या दिनादिन बढिरहेको छ। बजारकै एक लगानीकर्ताले घर बेचेर दोस्रो बजारमा नेपाल फाइनेन्स लिमिटेड एनएफएसमा को सेयर 2200मा प्रतियोगिता उठाए। अहिले 800को हाराहारीमा पुगेको छ। केही साता अघि मात्रै एनएफएसकै सेयर उच्च मूल्यमा खरिद गरेका एक लगानीकर्ता बजारको गिरावट र स्टकको भाउमा आएको गिरावटसँगै गिरावटकै कारण मुटुका समस्या देखियो। अस्पतालमा डाक्टरले चिन्ताको कारण ठहर गर्दै आराम गर्न सुझाए। हाल उनी खतरा मुक्त भने छन्। दोस्रो बजारमा प्राय लक इन पिरियड नखुलेका हाइड्रो प्रमोटर कन्भर्जन नभएका फाइनेन्स र विकास ब्याङ्कका सेयर आपूर्तिको अन्यको तुलनामा न्यून हुने गर्दछ। अर्थतन्त्रमा देखिएको मन्दीको प्रभाव र कोर बिजनेसमा आएको सुस्तताले फन्डामेन्टल राम्रा भनिएका कम्पनीहरू नै अहिले पनि कौडीकै भाउमा छन्। बजारमा फालाफाल पाइन्छ। यस्तै परिदृश्यलाई मौका छोपी पुँजीगत लाभकै लागि दोस्रो बजारमा ultra low cap, ultra low cap भनेर लगानीकर्तालाई लोभ्याएर लालचमा पारेर लगानीकर्ताहरूलाई उच्च मूल्यमा फसाइएको छ। कतिपय लगानीकर्ताहरूको सेयर भाउ 70% भन्दा बढी गिरावट देखिएको छ। तथापि स्मार्ट भनिने खेलाडीहरूले फ्याँकेको जालमा धेरै लगानीकर्ताहरू फसिसकेका छन्। टप 10 भित्र दैनिक कारोबार गर्ने एक ब्रोकर कम्पनीका सञ्चालक समेत फाइनेन्समा नराम्रोसँग फसेको जिकिर गर्छन्। अर्थबीटसँगको विशेष कुराकानीमा उनले आफू र आफ्ना ग्राहकहरू समेत पुँजीगत लाभकै लागि लोभ लालचमा फसेको दावी गरेका छन्। ब्रोकरकै लिमिट र पैसा घुमाएर लो क्याप, लो क्याप भन्दै बजारमा लगानीकर्ताहरू फसाउने काम भइरहेको छ, ती ब्रोकरले भन्छन्। ब्रोकर कम्पनीकै वित्तीय अवस्था धरमराईको खुलासा गर्दै लो क्याप सेयरमा अधिकांश लगानीकर्ता फसेको उनले सुनाउँछन्। फाइनेन्स समूह केही दिन उचालेर बजारबाट बाहिरिने जुक्ति समेत लगाइरहेका ती उनले बताएका छन्। लो क्याप चलाउन ब्रोकरहरूको उधारो पैसामा खेलिरहेको र स्वयं लगानीकर्ताहरू पनि नराम्रोसँग फसिरहेको उनको भनाइ छ। अहिले बजारमा इन्भेस्टर भन्दा ट्रेडर हाबी भएको उनको तर्क छ। आफू कहाँ भएका कुल ग्राहकमध्ये 90% ट्रेडर रहेको उनले सुनाउँछन्। ग्राहक र ब्याङ्क र राम्रा कम्पनी नबढ्नु नै ट्रेडर हाबी हुनु हो उनको ठहर छ भनेर यो एनएफएसमा फसेका व्यक्ति पछिल्लो पटक भएको मुटु रोगी र त्यसपछि खसेको 70%को प्राइस घटेको र त्यही एनएफएसको चार्टसहित यो खबर अर्थबीटमा लेखिएको थियो। तपाईँ पनि फस्नुभयो लो क्यापको सेयरमा भनेर भनिएको छ। किनभने बेला भन्दाखेरि गाली गर्छन्, अब अहिले भनेर 70% घुमेपछि कसलाई गएर भन्नु, अनि बेला निस्किन जान्नु पर्दैन भनेर उल्टो हप्की खानुपर्छ। हेर्नु, अब अर्को खबर छ, लो क्यापबाट हाई क्यापमा ओहिरिदिए लगानीकर्ता भनेर तीनजना विश्लेषकहरूको र लगानीकर्ताहरूको कुरा पनि छ। बजारमा लो क्याप साना बजार पुँजीकरण भएका कम्पनीहरूबाट हाई क्याप अर्थात् ठुला बजार पुँजीकरण भएका कम्पनीहरूतर्फ लगानीकर्ताहरू ओहिरिन थालेका छन्। साना बजार पुँजीकरण भएका लो क्याप कम्पनीहरूमा नाफा बुक गरेसँगै केही दिन यता बजारमा हाई क्याप अर्थात् ठुला बजार पुँजीकरण भएका कम्पनीहरूमा लगानीकर्ता ओहिरिरहेका छन्। लगानीकर्ताहरू ओहिरिएसँगै हाई क्याप कम्पनीहरूमा समेत चलायमान हुन थालेका छन्। बजारलाई सूक्ष्म रूपमा हेर्ने हो भने हाई क्यापमा आक्रामक खरिद भइरहेको छ। ठुला पुँजीकरण भएका निफ्रा, एचआइडिसिएल, एनआरआइसी, एचआरएल जस्ता स्टकहरू केही दिन यता उच्च र आकर्षक कारोबार भइरहेको छ। शेयर बजार भनेकै नाफा कमाउने क्षेत्र हो, अर्थात् लाभांश प्राप्ति होस् वा पुँजीगत लाभ, पछिल्लो समय कम्पनीहरूले न्यून प्रतिफल दिने र कतिपयले नदिने कारण समेत अहिले बजारमा पुँजीगत लाभकै लागि खरिद बिक्री समेत भइरहेको छ। छिटो छिटो सेयर किनबेच भइरहेकोले समेत बजार सूचकले 3000 बिन्दु पार गर्न सकिरहेको छैन। बजारमा अहिले पुँजीगत लाभकै लागि लगानीकर्ताहरू सक्रिय छन्। ब्रोकरहरूको लागि विश्वास गर्ने हो भने अहिले 80% ट्रेडर हाबी छन्। लो क्यापले बजार सूचकलाई खासै असर त पर्दैन, तथापि बजारलाई थाम्न र साइडवेजमा राख्न भने धेरै मद्दत समेत भएको छ। लो क्याप स्टकहरूको मूल्य निकै आकाशिएको पनि छ। अब सो स्टकहरूमा नाफा बुक गर्दै मिड क्याप र हाई क्याप कम्पनीहरू लगानीकर्ताहरू लम्किरहेको हुन् कि भन्ने छाटकाट भन्ने बजारमा देखिन्छ।
यसै विषयमा अर्थबिटले बजारका केही सरकारहरूलाई सोधेका थियौँ, लो क्यापमाबाट हाई क्याप लगानीमा लगानीकर्ताहरू मुभ भइरहेका हुन् त? एनआइएमबी स्टक मार्केट ब्रोकर नम्बर 75का CEO युवराज भूषालका अनुसार केही छनौटमा परेका स्क्रिप्ट अनुसार बजार चलिरहेको बताउँछन्। अल्ट्रा लो क्याप र लो क्याप स्टककै कारण बजार समेत घट्न नसकेको उनी बताउँछन्। कम पुँजी आपूर्ति भएका सेयरमा लगानीकर्ताको आकर्षण हुँदा बजारलाई धेर थोर टेको मिलिरहेको उनले दावी गर्छन्। भूषाल बजारप्रति निकै सकारात्मक समेत रहेका छन्। ठुला ठुला पुँजी हाई क्याप भएका कम्पनीहरूको समेत बजार आपूर्ति नदेखिँदा उनी भने अचम्मित छन्। आफ्ना एक ग्राहकलाई हाई क्याप कम्पनीको 20 लाख किता सेयर खरिद गरिदिन खोज्दा 20,000 किता जेनतेन जो गर्न सकेको उनको भोगाइ छ। हाई क्याप स्टकमा प्यानिक सेल नभएको कारण बजार आपूर्ति नभएको उनको बुझाइ छ। सेयर दितोका रूपमा र अन्डर भ्यालु भएकै कारण बजारमा हाई क्यापको सेयर चाहे जति ठुलो परिमाणमा खरिद गर्न नसकिरहेको उनले बताउँछन्। लो क्याप पछि अहिले लगानीकर्ताको आकर्षण मध्यम पुँजी अर्थात् मिड क्याप भएका स्टकहरूमा हुन थालेको उनको बुझाइ छ। यसरी नै स्मार्ट लगानीकर्ताहरू भने हाई क्याप सेयर अहिले अकुमुलेसन भइरहेको पनि उनी बताउँछन्। एउटा लेभलमा गएर लो क्याप स्टकहरू अहिले करेक्सन फेजमा चलिरहेका छन्। लगानीकर्ताहरू अलिक नबढेकै स्टकहरू किन्छन्। यसै कारण मिड क्याप र हाई क्यापतर्फ उनीहरू तानिरहेका छन्। भ्यानगार्ड इन्भेस्टमेन्ट कम्पनी प्रालीका कम्पनी सचिव सागर खतिवडा भन्छन्, अहिलेको नेपालीको शेयर बजार लो क्याप अर्थात् साना बजार पुँजीकरण भएका कम्पनीहरूबाट हाई क्यापमा उनीहरू लागेका छन्। प्रति सेयर आम्दानी र नेटवर्थ कम्पनीको शुद्ध सम्पत्ति राम्रो भएको कम्पनीतर्फ सर्ने सङ्केत देखिएको जस्तो लाग्दैन। हाल बजारमा साना र मझौला कम्पनीहरूमा नै लगानीकर्ताको आकर्षण बढी देखिएको छ भन्ने कुरा उल्लेख गर्दै विशेष गरी माइक्रो फाइनेन्स, हाइड्रो पावर र साना ब्याङ्क तथा फाइनेन्स कम्पनीको सेयर कारोबार व्यापक भइरहेको उनले दावी गरेका छन्। ठुला कम्पनीहरू यस्तै जीवन बिमा, वाणिज्य ब्याङ्क र बलियो वित्तीय सूचक भएका कम्पनीहरूमा लगानीकर्ताको उल्लेख्य रुचि नदेखिएको समेत उनको बुझाइ छ। यस्तै जाउँ अर्का लगानीकर्ताको कुरो सुन्नतर्फ। ती लगानीकर्ताको यहाँ चाहिँ फोटो मात्रै रहेछ, अनुहार यहाँ लेखाइ चाहिँ देखिएन। ल, कसैले हाई क्याप चलो, कसैले मिड क्याप चलो भन्ने चर्चा यो अर्थबिटको समाचारमा रहेछ। यसपछि अर्को समाचार छ, लगानीकर्तालाई कङ्गाल बनाउँदैछ म्युचुअल फन्ड भनेर ज्वाइँ कम्पनी स्वाइँ स्वाइँ कम्पनीले गर्नु गरे। हेर्नुहोस्, यो नेप्से परिसूचक पछिल्लो बिन्दु 1881बाट 2727 बिन्दु आइसक्दा समेत म्युचुअल फन्डहरूले सेयर बजारबाट मुनाफा नकमाएपछि लगानीकर्तालाई कङ्गाल बनाउन लागे। प्राथमिक बजार मार्फत प्रति एकाइ रु 10मा खरिद गरी 8 रुपियाँ आसपासमा इकाइ बिक्री गर्ने घुइँचो लाग्न थालेसँगै म्युचुअल फन्डहरूले लगानीकर्तालाई कङ्गाल बनाउन थालेका छन्। बजार बढे पनि इकाइको न्याय बढाउन नसकेपछि लगानीकर्ता न त लाभांश पाउन सकेछन्, न त पुँजीगत लाभ गर्ने। बेरिस बजारमा एफडी राख्ने र बुल बजारको टपमा कसैको ग्राहक बन्ने यस्ता म्युचुअल फन्डलाई सिधै डाइरेक्ट फिनिस गरिदिए पनि केही फरक पर्दैन। फेक बाई अर्डरमा नियामकको कडा निगरानी, सेयर ब्रोकर उच्च जोखिममा भन्ने अर्को समाचार आएको छ। ठुलै अर्डर राखेर के काने गरे भन्यो भने पक्लकै दिएर हिँड्नु होला भन्ने कुरा आएछ। कानुन त सेयर खरिद गर्दा अनिवार्य रूपमा खरिद गर्न चाहेको रकमको न्यूनतम 25% रकम पेस्की वा कोल्याटरको रूपमा राख्नुपर्ने प्रावधान छ। तर बजारमा कम्पनीको भाउ उचाल्नकै लागि झुट्टा खरिद फेक बाई अर्डरमाथि भने नेपाल विद्युत बोर्ड सेवन र नेपाल स्टक एक्सचेन्जले कडा निगरानी गर्न थालेको छ। सेयर खरिद गर्न पर्याप्त रकम नभइकनै फेक अर्डर राख्ने लगानीकर्ता र ब्रोकरहरूलाई समेत सेवन र नेप्सेले कडा निगरानीमा राख्न थालेको हो भनेर भनिएको छ। एउटा कम्पनीमा हिजो 11,18,576 किता बाहिर छ, सर्किट चाहिँ झन्डै झन्डै लागेको रहेछ। त्यस्तै अर्को कम्पनी एसएमबी भनेर रहेछ, त्यसको पनि झन्डै झन्डै सर्किट लेभलको कारोबारमा तिनी सर्किटमै 1 लाख किता बाई अर्डर राखेको र टोटल 1,02,870, ओरिजिनल अर्डर त त्यही 2,870 होला। ल, यो देखेर अब सेवन र उसले नेप्सेले एकदमै क्लोज निगरानी गरेको छ फेक बाई अर्डरलाई भनेर भनिएको छ। यो समाचार अलि लामो छ, हतारले गर्दा अब धेरै धेरै पनि भइसक्यो, मैले यति मात्रै पढेँ। जानकारी दिने काम हेर्नुहोस्, बाँकी त आफै गर्नु पर्यो। फेरि बजार खस्न लागि त अस्ति त समाचार पढाएको थिएँ नि भन्ने आफैलाई हुनसक्छ भन्दै लागौँ राष्ट्र ब्याङ्कका डेटातिर। अब 11 तारिक र 10 तारिकको सेम डेटा छ, 3 दिन भयो। यो 3 दिनदेखिको डेटा एउटै छ। राष्ट्र ब्याङ्कको काम गरेको छैन भन्नु भने काम त गरे होला नि, तर डेटा अपडेट गरेनन्। प्रेरक प्रसङ्गतिर लागौँ। कर्ममाथि विश्वास भन्ने शीर्षकको आजको प्रसङ्ग छ। एकपटक कुनै एक साधु काम विशेषले नौलो गाउँमा पुगे। त्यहाँ उनका परिचित कोही पनि थिएनन्। त्यसैले रात्रिकालीन विश्रामका लागि उनी एक मन्दिरको धर्मशालामा पुगे। तर धर्मशालाका अधिकारीले कुनै गाउँलेको सिफारिस बिना उनले त्यहाँ बस्न नपाउने बताए। गाउँमा उनलाई चिन्ने कोही पनि थिएनन्। त्यसैले सिफारिस ल्याउन सक्ने कुरै भएन। अर्को मन्दिरको धर्मशालामा पुग्दा पनि त्यही समस्या देखियो। साधु सङ्कटमा परे। रात छिपिँदै गयो। उनी बाटाको एउटा कुनामा उभिरहेका थिए। एक अपरिचित मानिस त्यहाँ आइपुगे। साधुले उनीसित आफ्नो समस्या बताए। उनले भने, म तपाईँको समस्या बुझ्छु, तर म तपाईँलाई कुनै सिफारिस दिन भने सक्दिनँ, किनकि म यो गाउँको बदनाम चोर हुँ। तर तपाईँ चाहनुहुन्छ भने मेरो घरमा बस्न सक्नुहुन्छ। साधु असमञ्जस्यमा परे। चोर कहाँ बस्दा कसैले थाहा पाए भने के सोच्लान्? तर अर्को उपाय पनि थिएन।
त्यसैले बाध्यतावश उनी चोर कहाँ बस्न गए। उनलाई आफ्नो घरमा खानपिन र बसोबासको व्यवस्था मिलाएर चोर चोरीका लागि निस्किए। भोलिपल्ट बिहान मात्र उनी घर फर्किए। उनी निकै खुसी देखिन्थे। उनले भने, आज सफलता हात लागेन, केही छैन, भोलि अवश्य सफल हुनेछु। चोर भए पनि उनको व्यवहार राम्रो देखिन्थ्यो। उनी कहिल्यै दुखी हुन्नथे। त्यसैले आफ्नो काम नसकुन्जेल साधु त्यहीँ बसे। चोर हरेक दिन चोरी गर्न निस्किन्थे, भोलिपल्ट रित्तो हात फर्किन्थे, तर कहिलेकाहीँ दुखी कहिल्यै पनि दुखी देखिँदैनथे। जहिले भन्थे, म आज सफल नभए पनि भोलि त पक्कै सफल हुन्छु। आखिर भने जस्तै एक महिनापछि उनी साँच्चै ठुलै माल चोरी गर्न सफल भए। साधुले मनमनै भने, चोरी गर्नु गलत कर्म भए पनि मान्छेले आफ्नो कर्ममा विश्वास राख्ने हो भने एक न एक दिन सफल भइछाड्दो रहेछ भन्ने शीर्षकको आजको यो कर्ममाथि विश्वास भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो भन्दै लागौँ अब कविवरको कवितातिर। अब कविता 12 मिनट अगाडि तातो आइपुगेको रहेछ। बिचराहरू खाल्टो अरूलाई हाल्न खन्ने गर्छन्, बिचराहरू खाल्टो अरूलाई हाल्न खन्ने गर्छन्, आफै पर्छन्, नखन भन्दा मान्दैनन्, भन्नेलाई नै आँखा तर्छन्। भिरबाट लड्ने गोरु बचाउन दुनियाँमा उपाय कुनै छैन, राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भनेर यो आजको कविता थियो। हिजो संसदमा, आज संसदमा मेरो दुर्व्यवहारले गएको छोरीको ज्यान प्राथमिकतामा परेन, हिटलर र हनुमान प्राथमिकतामा परे भनेर यो हिजोको बेलुकाको र यो आजको कविता मैले पढेर सकेँ।